विशेष अदालतले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई 35 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको छ। विशेष अदालतका सदस्यहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासले पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको आरोप खेपेका पूर्व प्रधानमन्त्री नेपाललाई धरौटी मागेको हो। विशेष अदालतले 4 पेज लामो आदेशमा करिब 1.5 पेज जति मुद्दामा वकालत गर्ने कानुन व्यवसायीहरूको नाम समावेश गरेको छ। बाँकी आधा पेजमा आरोपको विवेचना छ भने बाँकीमा उनीसँग धरौटी माग्नुको कारण समावेश छ। विशेष अदालतले मन्त्री परिषदको निर्णयका आधारमा हदबन्दी छुटको जग्गा सट्टापट्टा र किनबेच भएको भन्दै मन्त्री परिषदको अध्यक्षता गर्ने पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई साधारण तारिकमा छाड्न इन्कार गरेको हो। जग्गा खरिद बिक्रीका निर्णय, हदबन्दी छुटका प्रस्तावहरू तत्कालीन सचिव त्रिलोचन उप्रेती र मन्त्री डाक्टर मिनेन्द्र रिजाल लगायतको बयानलाई आधार मान्दै विशेष अदालतले विशेष अदालत ऐनको दफा 7 घ अनुसार धरौटी मागेको हो। उक्त दफामा थुनामा राख्न नपर्ने आरोपितसँग धरौटी माग्न सकिने व्यवस्था छ। विशेष अदालतले माधव नेपालको तत्कालीन पदीय हैसियत र भूमिका समेतलाई मध्यनजर गरिएको भन्दै 35 लाख धरौटी तोकेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री पद विवादमा सर्वोच्च अदालतले असार 17 गते दुवै पक्षलाई छलफलका लागि बोलाइएको छ। आफूलाई महामन्त्री दावी गर्दै डाक्टर मुकुल ढकालले बुधबार सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमाथि न्यायाधीश कुमार रेग्मीका इजलासले कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाइएको ढकालका कानुन व्यवसायी वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले जानकारी दिए। ढकालले आफू नै महामन्त्री रहेको दावी गर्दै सोही हैसियतमा काम गर्न र गराउन पाऊ भन्दै रिट निवेदनमा परमादेश उत्प्रेषण सहितको आदेश माग गरेका छन्। रासोपाले ढकाललाई 2081 भदौ 11 गते साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। त्यसपूर्व 2081 असार 20 गते पार्टी अनुशासन विपरीत अभद्र, अशोभनीय, अमर्यादित र अनुशासनहीन व्यवहार प्रदर्शन गरेको भन्दै पार्टीले ढकाललाई महामन्त्री पदबाट निलम्बन गरेको थियो। ढकालले गत असार 4 गते रासोपाको केन्द्रीय समिति र सदस्यहरूको अद्यावधिक विवरण माग गरेपछि निर्वाचन आयोगले ढकाल नै महामन्त्री रहेको र अद्यावधिक नभएको विवरण दिएको थियो। रिट निवेदनमा ढकालले रासोपा केन्द्रीय कार्यालयसहित महामन्त्री कविन्द्र बुर्लाकोटी, प्रवक्ता मनिष झा, सभापति रवि लामिछाने लगायतलाई विपक्षी बनाएका छन्। गायिका एलिना चौहानले सामाजिक सञ्जालमा आफ्नो बारेमा अमर्यादित टिप्पणी गर्ने प्रयोगकर्तालाई सार्वजनिक गर्न थालेकी छन्। पोस्टमा नकारात्मक कमेन्टदेखि म्यासेजमा अभद्र सन्देश पठाउनेको स्क्रिनसट र लिङ्कसहित उनले धमाधम सार्वजनिक गरिरहेकी छन्। बुधबार बेलुका फेसबुकमा लाइभ आउँदै उनले कमेन्टको अत्याचार बढी भएको गुनासो गर्दै पालै पालो पोस्ट गर्ने बताएकी थिइन्। उनले सार्वजनिक गरेका केही फेसबुक प्रयोगकर्ताले उनको यसअघि दाम्पत्य जीवन र पूर्व श्रीमानबारे अभद्र टिप्पणी गरेको देखिएको छ। उनले यस्ता कमेन्ट गर्ने प्रयोगकर्तालाई सार्वजनिक गरेकी हुन्। कमेन्टको अत्याचार धेरै भयो, अब पालै पालो पोस्ट गर्छु, भाइरल हुन मन लाग्नेहरू आइज है, उनले लेखेकी छन्। फेसबुक लाइभमा उनले अबदेखि आफूले सहन नसक्ने बताएकी थिइन्। यसअघि गायिका समीक्षा अधिकारी, टिकटकर प्रिन्सी प्रिज्मा खतिवडादेखि अभिनेत्री रिचा शर्माले पनि आफू विरुद्ध अमर्यादित टिप्पणी गर्नेको स्क्रिनसट र लिङ्क सेयर गरेका थिए। पछिल्लो समय सामाजिक सञ्जालमा हेट स्पिच बढ्न थालेपछि कलाकारले धमाधम तथ्य प्रयोगकर्ताको एकाउन्टलाई सार्वजनिक गर्न थालेका छन्। हास्य कलाकार प्रभात लामाले आफूले टिभी कार्यक्रम कमेडी नाइट विथ च्याम्पियन्समा पूर्व राजाको भूमिकामा अभिनय गर्दा राजावादीबाट धम्की आएको बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको क्यारिकेचर गर्दा रिसाएर फोन र म्यासेज आएको उनले बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले पूर्व राजाको क्यारिकेचर गर्दा के कुरा गलत भयो भनेर प्रश्न पनि गरेका छन्। तपाईँको राजा नआउँदै यस्तो रबाब देखाउनुहुन्छ भने साँच्चै राजा आएको दिन के गर्नुहुन्छ? मलाई मेरो काम गर्न दिनुहोस्, तपाईँ तपाईँको राजा ल्याउँदै गर्नुहोस्, उनले लेखेका छन्। जनजातिले पूर्व राजाको क्यारिकेचर गर्दा जातभातको कुरा गर्नु शोभनीय नभएको लामाले बताएका छन्। उनले अभिनयलाई मानमर्दनको रूपमा बुझ्न नहुने बताएका छन्। कुनै पनि शैलीको धाक धम्कीको भाषा प्रयोग नगरिदिनुहोला। कार्यक्रम केवल मनोरञ्जनका लागि तयार पारिएको हो। प्रभातले लेखेका छन्, राजनीतिक अभिष्ट पुरा गर्न कसैलाई सकाउन वा बनाउन तयार पारिएको कार्यक्रम होइन। हेरेर मजाले हाँस्नुहोला, सुझाव चाहिँ दिँदै गर्नुहोला। उक्त एपिसोडमा प्रभातले पूर्व राजा शाहको भूमिकामा प्रस्तुत दिएका थिए। कार्यक्रममा राप्रपा सांसद ज्ञानबहादुर शाही, नेत्री खुसबु ओली र कानुन व्यवसायी स्वागत नेपाल पाहुना बनेर पुगेका थिए। काठमाडौँको ग्रान्डी अस्पताल नजिकैको सडकबाट खोलामा खसेको कारलाई विष्णुमतीको बाढीले बगाएको छ। गै राति ग्रान्डीबाट बानियाटारसम्म करिब 1.5 किलोमिटर कार बगेको हो। कारबाट प्रहरीले एकजना महिलालाई सकुशल उद्धार गरेको छ। बागमती प्रदेश 01 31 च 6141 नम्बरको इबी कारबाट दाङ घर भएर टोखा बस्ने 34 वर्षीय भावना ओलीको उद्धार गरिएको छ। गै राति 10 बजे भएको सो दुर्घटनाको उद्धारमा प्रहरी वृत्त महाराजगञ्जका डीएसपी निरञ्जन थापा र ट्राफिक प्रहरी खटिएका थिए। सो कारले नम्बर नखुलेको भाडा कारलाई साइड दिने क्रममा इबी गाडी माटोमा भाँसिएर खोलामा खसेको थियो। उद्धार गरिएकी महिलाको ग्रिन सिटी अस्पतालमा उपचार हुँदैछ। कार कञ्चनपुर घर भएर धुम्बाराई बस्ने 35 वर्षीय अङ्कुश सिंहले चलाएका थिए। चालक आफै कारबाट निस्केर बाहिर आएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी दीपक गिरीले बताए।